मौसम हेर्नु त, घरबाट हिँड्दाखेरि पानी पर्ला पर्ला जस्तो मात्रै भएको थियो, यहाँ त आधी बेरी तुफानै आउला जस्तो है। ठुलो सासु दिदीले हामीलाई पाहुर ल्याइदिनु भएको रहेछ यो फर्सीको मुन्टा। हो यहाँ डाँडा आबैको घर आउँदै थिएँ, पानी त बेसमारी डरको गाँठे। खाना खाइदिइहाल्छु है त। घरबाट हिँड्ने बेला त्यस्तो भयङ्कर पानी पऱ्यो है। अहिले यहाँ डाँडामा आउँदै गर्दा त फेरि अलिअलि घाम लागिरहेको छ। घाम पानी घाम पानी सेलको बिहे। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। साडु दाईको घरमा पूजा छ, त्यही पूजाको निम्ता खानको लागि हामी दुलाई दुलै भएर अब जान लाग्यो। अलि अघिसम्म त मस्त मस्त पाराले घाम लागिरहेको थियो, अहिले एक्कासी मौसम उदृश्य गरिरहेको छ, घाम बुढिसकेको छ, आकाश कालै निलै भइसकेको छ, सायद पानी पनि पर्न सक्छ। त्योभन्दा पहिल्यै हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। अब अगाडि के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूले भिडियो सदा चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल हामीले यसपालिको गहुँ बाली सेरेर, अब सेरेर भन्दा काटेर सकिएको यहाँ तिरपालले ढाकेर राखिरहेको छौँ है। प्लस मलहरू पनि पुरै फालेर सकिसकेको छौँ बारीमा, देख्न सक्नुहुन्छ। दिदीहरू चाहिँ कुल पूजाको निम्ता मान्न आउँदै गर्दाखेरि ट्याक्क लाएर मलहरू पनि सबै फालिदिएर सकाएर आज घरतिर गइसक्नु भएको छ। तपाईँहरूले हाम्रो हिजोको यो मल फालेको भिडियोहरू पनि हेर्नुभयो होला। प्लस अझै त्योभन्दा पहिला हाम्रो रेशमी मगरहरूको कुल पूजाको विशेष भिडियो लिएर आएको थिएँ, दुईवटा भिडियो, त्यो पनि अवश्य हेर्नुभयो होला। जसले हेर्नुभयो तपाईँ सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र अब कतिजनाले हेर्न पाउनु भएको छैन, छुटेको छ भने फेरि गएर एकताल भिडियो हेरेर मलाई सपोर्ट गरिदिनु होला है त। ल तानसिन त आइपुगियो दिदीको घर है। घरबाट हिँड्दाखेरि पानी पर्ला पर्ला जस्तो मात्रै भएको थियो, यहाँ त आधी बेरी तुफानै आउला जस्तो है। तपाईँहरूलाई देखाउँछु है। यो के खाले मौसम हो? होइट बा, ओए बाबा होइट, हेर पानी आउनु लाग्यो, थैट हाइलियो घरमा। ओहो टेन्सन यही हुन्छ कि गाउँघरमा बस्ने मान्छेको। ल हेर्नुहोस् है बाबा, यस्तो छ है मौसम। टट डिस्टर्ब गर्ने भयो, यो तिरपालै उडाइदेला जस्तो छ। ल ठ्याक्क पाकेर खाने बेला भएको रहेछ, पानीले डिस्टर्ब गर्ने भयो, बाटोमा तिरपाल लगाएर भत्यार लाउनु भएको रहेछ, खतम गर्ने भयो। हैट हुन त बसेर खानलाई त समस्या छैन, जति पनि छ जग्गा चाहिँ ठाउँ चाहिँ, र अलिकति डिस्टर्ब हुने भयो। पानी नपरेको भइदियो पनि मस्त मस्त पाराले बसेर खान मजा हुन्थ्यो, पानीले डिस्टर्ब गर्ने भयो। हैट सब भित्र स्याहारिसक्नु भयो है। यस्तो त छ मौसम हेर्नु त, ओहो ल मौसम मात्रै होइन पानी पनि लप्पाएर आइसक्यो। दिदी दर्शन है, ला पानी आयो पानी आयो पानी आयो, मान्छेहरू भागम भाग छ है। राजा अघिल्लो हो।
हिँड्नु तल सब तल।
ओए टेन्टहरू त तिरपालहरू त कोल्यास भएछ त हौ। फेरि पानीले लास्ट डिस्टर्ब गरेर गाँठे। ए पानी धर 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 आइरहेको छ है, यस्तो चिसो भइरहेको छ। त्यहाँ अल्झाइदियो क्या, तिरपालले अल्झाइदियो यार है बिचरा। ए तेरिया हेट। ल एक लट खाइयो, हावा र पानी बब्बाल चलिरहेको छ। हामी समग्रमा खाइरहेको छौँ नि त। प्लस कोकटेल पार्टीहरू पनि छ, अब ससुरालतिरबाट पनि आउनुभएको छ। सबै यहाँ हुँदाखेरि अलिकति कन्फिडेन्सियल प्राइभेसीका कुराहरू हुन्छन्, त्यो कारणले गर्दा खाएको भिडियो चाहिँ देखाएन। एक लट खाएर सकिसकेको छ। नास्ता भनौँ न, नास्ता भने जे भने एक लट खाएर सकियो। अब एकैछिन आराम गर्नुपर्छ, त्यसपछि फेरि भात सात खाने, के के हुने कसो कसो हुने भन्ने कुरा होला। अरू जे जस्तो भए पनि घर कसरी जाने भन्ने समस्या पो पऱ्यो त गाँठे। लास्ट जाडो छ यहाँ बाहिर बसेर भिडियो बनाउँदा पनि एकदम चिसो भइरहेको छ। हामी जस्ट यहाँ आइपुग्यौँ, यहाँ आएपछि नन स्टप पानी परेको परै परेको परै छ, गाह्रो छ। ल जे जस्तो भए पनि धन्न यहाँ खानाहरू सबै पकाएर रेडी भइसकेको छ। अब सटरभित्र हालेर खाँदा त मजाले यताउति बसेर खाइरहेको छ है त। मेन भनेको चाहिँ खाना पाकिसकेपछि बल्ल पानी आयो। खाना नपकाउँदै पानी आएको भए त कण्ठ भिजेकै हुने रहेछ नि त हौ, खतमै हुन्थ्यो।
जोस् खाना पकाएर सकाइदिएपछि बल्ल पानी आयो। अब टोलीहरूले यता स्याहार्दै हुनुहुन्छ है। लु खानपान पनि सकियो। अहिले भने पानी बिसाएर मौसम खुलिसकेको अवस्था छ है, देख्न सक्नुहुन्छ है। भोजको माहौल यस्तो छ है, देख्न सक्नुहुन्छ। पानी बिसाएसँगै फेरि बाहिर बसेर खानपिन हुँदैछ है। अघि एकछिन पानीले डिस्टर्ब गर्यो। यो पानी बिसाएको बेलामा सट्टै लाग्ने हो। अहिले त मौसम पनि वैशाख महिना भए पनि यो पानी पर्ने कुराहरूको निश्चितै छैन। बिस्तारै अब साँझ पनि पर्दैछ, टाढा जानुपर्ने हुन्छ, गएर घरको कामधन्दा पनि गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामी यहाँबाट निक्लिन लागेको पानी बिसाएको बेलामा। यहाँ साडु दाई घर आउँदै गर्दाखेरि यहाँको गुठी छ, यहाँ संस्था उहाँहरूले गरेको काम कुराहरू होइन, सबैले उहाँहरूले यहाँ आएर काम गर्नुभयो, यताउति खानपिन गर्नुभयो, विभिन्न थरीका पाहुनाहरू आउनुभएको छ। उहाँहरूले सबैले क्यामेरा फेस गर्छ भन्न पनि छैन नि त। फेरि कोकटेल पार्टी हुन्छ, अब कतिपय कुराहरू कन्फिडेन्सियल हुन्छन् होइन, सेन्सिटिभ कुराहरू पनि हुन्छ। त्यही भएर खाएको यताउति गरेको आज मैले भिडियो गराएन। अब त्यता पकाएको यताउति देखाउँला, खानेकुराहरू देखाउँला भन्ने कुरा थियो। त्यसमा पानी आएर सबै एकै ठाउँ मिसम्याच भयो, एकै ठाउँ राख्नुपर्ने भयो। त्यही भएर पनि मैले आज खानेकुराको पनि भिडियो खासै बनाउन सकेन। जे जस्तो भए पनि आज यहाँ साडु दाई घर आएर पूजाको निम्ता खाएर अब हामी घरतिर जान लाग्यो। आफूले भने टन्न मस्त मस्त पाराले खाइयो। ए साग त मस्त मस्त पाराको रहेछ नि त। है त साथीहरू, हिजो उता साडु दाईको घरमा पूजाको निम्ता खान जाँदाखेरि तल ठुलो सासु दिदीले हामीलाई पावर ल्याइदिनु भएको रहेछ यो फर्सीको मुन्टा है, फर्सीको साग। आज यसको तिउन पकाएर खान पर्ने हुन्छ। यो वैशाख महिनामा पनि फर्सीको साग खान पाइने भयो है, देख्न सक्नुहुन्छ। तर घरमा फलेको चाहिँ होइन, सासु दिदीले पावर ल्याइदिनु भएको। अलिकै धेरै दिन भइसकेको थियो यो मासु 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 खाएको। यता कुल पूजा, उता पञ्चबलीको पूजा, फेरि हिजो साडु दाई घरमा पूजा, मासु मासु खाएर वाक्क दिक्क भइसकेको थियो। आज चाहिँ बल्ल यो घरको अर्ग्यानिक फर्सीको सागको तिउन खान पाइने भयो। अलि यो अब यति भन्दै गर्दा फेरि यो मासुको झझल्को नआउने भनेको फेरि एक दुई दिन मात्रै हो है। एक दुई दिनपछि फेरि मासु खाम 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 जस्तो हुन्छ। अघि अगाडि भिडियोमा देखिहाल्नुभयो, यो साडु दाई घरमा पूजाको निम्त खान गएको। आउँदाखेरि अँध्यारो पनि भयो, पानी आउने गर्दाखेरि भिडियो गराउन पाएन, अनि सिधै त्यही भिडियोलाई अहिले कन्टिन्यू गर्दैछु। अब यो टक्क लाएर फर्सीको तिउनसँग भात खानुपर्छ। अनि यो पावर फेरि यति आएको मात्रै होइन है, आज हामीले यो मात्रै खाने भनेर मात्रै हो है, फर्सीको साग मात्रै खाने भनेर यति देखाएको। अझै उता ससुराली घरबाट पनि आएको छ, अनि दिदीहरूले पनि अझै अरू अरू पनि कति थोक ल्याइदिनु भएको छ। अब पकाएको पनि देखाउन पर्यो, खाएको पनि देखाउनु पर्ला, के हुन्छ कसो हुन्छ अब अगाडि भिडियो हेर्दै जानु। मैले टक्क लाएर अब यो तिउन बनाउनुतिर लाग्छु। अब मेन कुरा भनेको गहुँ बाली स्याहार्न थियो, काटेर सकिसक्यो। ठटाउटको लागि पानी आएको छ, आँगनहरू हिलै छ, त्यत्तिकै पोको पारेर राखेको छौँ ढाकेर है। हिजोकै भिडियोमा हेर्नुभयो होला, बारीमा ढाकेर राखेको है, अस्तिदेखि नै भनिरहेको छु यही कुरा। त्यो गहुँ बाली काटेर सकियो, मलहरू पनि बारीमा फालेर सकियो। अब जोत्न मात्रै बाँकी छ, ट्र्याक्टर पनि आइसकेको छ, तर पानी अलि धेरै आयो अनि गहुँ छरेको बारीमा अलिक गिल्लो हुन्छ भनेर एक दुई दिन अझै छरिन्न मकै, त्यस्तो छ। तर मकै नछरे पनि बिउ त तयार बनाएर राख्नु पर्यो। खाना खाएर बिउ पनि बनाउँछौँ होला, मकैको बिउ छर्नको लागि। ल फर्सीको साग पकाउन सुरु भइसक्यो। हुन त मैले पहिला पहिला पनि भिडियो बनाएकै हो यो साग पकाएको फर्सीको मुन्टा है। एकदम सादा तरिकाले पाक्छ है हाम्रो घरमा, देख्न सक्नुहुन्छ। अलिअलि तेल हाल्ने, अलिअलि मेथी पुऱ्याउने, अनि साग पकाउने, नुनहरू यताउति हाल्ने, त्यसपछि पाकिहाल्छ। पाहुर आएको साग खान पर्छ आज मस्त मस्त पाराले। ल है त हेरौँ फर्सीको साग पाक्यो कि पाकेन। ओहो कडा भइसकेको छ। औ, त्यति धेरै थियो त पकाउने बेलामा। यो सागहरूको कुरा फेरि यस्तै हो।
Trained in Shoaib.
ल एकैछिन मकै पनि छोडाइयो। यो बिउ बनाउनु लाग्यो है हामीले यसपालि मकै छर्नको लागि। टक्क लाएर अब यसलाई एकछिन होल्ड गरेर बिहानको खाना खानुपर्ने हुन्छ।
Patna area. The deliveries.
अब दुःखको मानो खानुपर्ने हुन्छ।
Siddharth has come around the wicket.
यता दुलैली खाना लगाइरहेको छन्।
He has not given any short that he really likes to play the off spinners.
अब मस्त मस्त पाराले खाना खाइवरी फेरि यता मकै बनाउनु पर्ने हुन्छ, बिउ बनाउनु पर्ने हुन्छ है।
Yeah, the see in this partnership strong.
अब यो सबै मकै बिउ बन्दैन नि त, त्यही भएर राम्रो नराम्रो सेग्रिगेसन गरेर टक्क पाराले बिउ बनाउनु पर्ने हुन्छ।
Things are nicely set for the batters like Paudel, Aire, Gulshan Jha. He's so assured about his batting, but a good start to this over.
आज भने खासै मौसम
3 dots. We feel something gives after a quiet passage of play.
खराब पनि छैन, खासै राम्रो पनि छैन, मधुरो मधुरो घाम लागिरहेको छ बिहानैदेखि है।
And Oman have kept things really tight in the last few overs,
ल त्यस्तो कुराकानी। यता मैले नेपाल र ओमनको cricket हेर्दै मकै छोडाउँदै गरिरहेको छु।
giving any room, asking the batsman to make a mistake.
राम्रो खेलिरहेको छ आज चाहिँ केटाहरूले है।
Dots piling up.
अब टक्क लाएर खाना खाँदै क्रिकेट हेर्दै गर्नुपर्ने हुन्छ।
See there again. Cut the ball really hard.
ल आज चाहिँ उहाँ सासु दिदीले ल्याइदिनु भएको फर्सीको मुन्टा भनौँ न, फर्सीको सागसँग भात खाने हो है।
Have to find that gap. They do have two fielders saving the single on the leg side. Them really tight.
नाम त सासु दिदीले ल्याइदिएको यो फर्सीको मुन्टा भनौँ न, फर्सीको सागसँग भात खाने भन्ने हो, तर देख्न सक्नुहुन्छ अरू अरू पनि छ आजको बिहानको खाना special, दुःखको मानो special.
They have 9 wickets in hand, but that should not play on Asif Sheikh's mind. That's my only concern. Sometimes dotting one end prompts the batter at the other end to get a bit more adventurous and that creates a bit of a blunder. What an over here by Bukka Patna. It's kept it so tight in the width of the stumps.
ए अचार पनि छ गोर्खे, यी रोस्ट पनि छ, यता साग भइहाल्यो फर्सीको, अनि यता सुँगुरको मासुको
The last ball of the 25 at the halfway stage. Nepal looking good, going a little quiet stage, 0 to 1.
gravy भनौँ न, अलिअलि मासु छ, अरू ग्रेभी। ल त्यही टक्क लाएर यहाँ खाइहाल्नु पर्ने हुन्छ।
Bowling card for Oman.
साग पनि मस्त मस्त पाकेको छ है,
6 bowlers have been used. Just that single over for Hasnain as he comes for his second over.
100 plus भइसक्यो है नेपालको।
Again, straying onto the pads. Why? Huge appeal by the wicketkeeper.
And trust Mr.
भन्दा फर्सीको साग भने पनि यी यसरी यो फर्सीको सागमा सुँगुरको मासु मिसाउनु पर्ने हुन्छ।
Prageeth Rambukwella to have a grin on his face.
यी इट्रा पिन्तुरे पिन्तुरे छ चौटा पनि आज त सुँगुरको मासुको।
I'll tell you what, Hasnain Shah came out with a delayed appeal. His appeal was more of a reaction to what the wicketkeeper suggested.
ल म खाना खाइदिइहाल्छु है त।
Or was he celebrating? They felt there was an educated edge onto that one to the wicketkeeper, but look at Prageeth Rambukwella, stands firm. And it had to take.
Video बनाउँदै खाँदाखेरि यता क्रिकेटको moment
Good decision again. Can we see that?
Miss भइरहेको छ, त्यही भएर अब अलिकति तपाईँहरूलाई खाएको देखाइहालेँ है।
He's trying to attack the stumps. Straying down the leg side.
टक्क लाएर अब cricket हेर्दै खाना खानुपर्ने हुन्छ।
Than what Jatinder would like to see.
दुलैले पनि उता खाना खान्छिन्।
See that again. He's asking him to finish on the stumps. Just
To understand what's the explanation Hasnain is giving Jatinder Senior about bowling 2 deliveries down the leg side. I'm not too sure if he's convinced Jatinder. Jatinder is saying just straight up, keep it simple. We need to break this partnership. Good turnout, Pritu. Lovely to see the crowd coming in. And that's angle.
हे तेरी, उता आफ्नो सामाजिक काम गर्न ओडातिर जानु पर्यो भनेर निक्लेको के थिएँ, देख्न सक्नुहुन्छ पानी चाहिँ फेतर फेतर पर्न सुरु गरिसक्यो। गाह्रो छ नि यो, गाह्रो छ। अलि अघिसम्म त घाम त्यहीँ त्यहीँ लगाइरहेको थियो, एकैछिनमा मौसम यस्तो भइसक्यो। इनफ्याक्ट अहिले पनि भनिहालेँ, पानी फेतर फेतर परिरहेको छ। ए सामाजिक जिम्मेवारी के हो भन्नुहुन्छ भने मेरो रेगुलर भ्युवर हुनुहुन्छ र मेरो पुरानो युट्युब फ्यामिली हुनुहुन्छ भने तपाईँहरूलाई अवश्य पनि जानकारी होला है। आज पनि त्यही जिम्मेवारी पुरा गर्नलाई निक्लेको छु। अब त्यहाँ डाँडा आबैको घर जानु छ, त्यहाँ गएर उहाँको डकुमेन्ट दिएर जानुपर्ने हुन्छ। माथितिर जकेट त पानी छेक्न लागेको छु कि हल्का फुल्का पानीलाई छेक्छ। हो यहाँ डाँडा आबैको घर आउँदै थिएँ, कामहरू गर्दा गर्दै पानी त बेसमारी डरको गाँठे देख्नुहुन्छ है पानी। आहा हो, कसरी जाने हो, कसरी जाने हो, बस्नै पानी पऱ्यो त गाँठे। अब एकैछिन पानी मत्थर नहुन्छ नि, यतै बस्नु पर्यो, आमैसँग गफा गर्नु पर्यो। यस्तो पानीमा गएर भने साध्य छैन, म रुझेर त केही हुन्थेन। अब यहाँ जिनिस छ, यो जिनिस त रुझाउनु भएन। अहिले अलि बेसरी चाहिँ पानी आइरहेको थियो, अलि भुसभुसे पऱ्यो भए त हिँडिहाल्छु म। जान त जात्रै समय लाग्दैन, उति चाँडै पुगिन्छ। र पनि यो पानीमा अलिकति गाह्रो हुन्छ नि त, मान्छे रुझेर त केही भएन, यो डकुमेन्ट रुझ्न भएन, कुरा त्यस्तो हो। ल पानी रोकेला भनेको त झन् भन्दा झन् ठुलो पो आउँछ त हौ। भत्ता ल्याइदिनु हिँडेको गरेर पानी आएको आइगऱ्यो कि। अलिकति पानी बिदो भए जस्तो भएर त्यहाँ आमै घरबाट यता बहिनीको घरसम्म आउँदै थिएँ, त्यहाँ आउँदै आउँदै कुटिहाल्यो नि पानीले। हे तेरी गाह्रो भयो, अलि बिसायो भने उक्लिनु पर्ला भनेको खै गाह्रो छ, गाह्रो छ समाजसेवा गर्न पनि। गाउँको सेवा गर्छु भनेर नेपाली हालियो, गिभअप गर्नु पनि भएन, गाह्रो छ, न घाम न पानी। हिँड्दा हिँड्दै बाटोमा आउँदा आउँदै पानीले चुटिहाल्यो। अब एकैछिन पानी बिदो हुन्छ भने त बस्नु पर्यो। ल है त, यहाँ पानी बस्ने छाँटकाँट देखिएन, यहाँ पानी रोकिन्छ नि ढिलो होला, उता कर्मचारीहरूलाई पनि होइन फर्किनु पर्ला, अन्त जानु पर्ला, के गर्नु पर्ला, कसो गर्नु पर्ला होइन। आफ्नो जिम्मेवारी त जसरी पनि निभाउनै पर्यो, नो if no but होइन, किन्तु परन्तु चल्दैन। अब यही गर्छु नै भनेर बसेपछि गर्नै पर्यो। त्यही भएर यहाँ ट्याक्क कान्छाबाको घाँस काट्ने रेन पर्छ, त्यही ल्याएर खुर्र जान्छु अनि आफ्नो काम तमाम गरेर फर्किहाल्न पर्ने हुन्छ। तिमीले भात खाएको हो?
ए हाम्रो ऊ बत्तीको पैसा तिर्दै तिरेको तँलाई दिने छ।
तिर्दे। अँ अँ अब म खुर्र वहाँ गएर आइहाल्छु, उनीहरूलाई पनि फेरि उता फर्किन ढिलो होला।
ए दिइसकेको, बाल्दिन छ तँलाई।
अँ ल ल ल, त्यो उ गरेर देउला है, मैले तिर्दिसकेँ।
ए
ल गएँ म फेरि। घरबाट हिँड्ने बेला त्यस्तो भयङ्कर पानी पऱ्यो है। अहिले यहाँ डाँडामा आउँदै गर्दा त फेरि अलिअलि घाम लागिरहेको छ, अलिअलि फिसफिसे पानी, अलिअलि घाम, घाम पानी घाम पानी सेलको बिहे भइरहेको छ है। अहिले त यो कागज पनि बढी हुन लाग्यो। ओहो, अहिले भने यहाँ घाम लागिरहेको छ, तर यता पुरै कालै निलै छ। यो डाँडा भएर पनि होला, धेरै भिडियो गराइरहने हो भने तपाईँले यहाँ क्यामेरामा पानी पसेर मोबाइल ड्यामेज भयो भने लन्ठा साफ हुन्छ। त्यही भएर तपाईँहरूलाई अलिकति जानकारी स्वरूप भिडियो गराइहालेँ, त्यो पनि शरीरलाई हलुङ्गो गराउँदै त। ल अब यहाँबाट तुफान जानुपर्ने हुन्छ, त्यहाँ जाने अनि आफ्नो काम कुराहरू सकाएर फेरि फर्किनु पर्ने हुन्छ। तपाईँहरूले भिडियो अगाडि हेर्दै जानु होला है त। ल यहाँ वडा आएर काम कुराहरू सबै सकाइसकेको छु। अहिले पानी पनि रोकिरहेको छ, त्यही बेलामा ट्याक्क लगाएर घरतिर चल्दिहाल्नु पऱ्यो। अनि यो नासोलाई चाहिँ सबैको ठाउँ ठाउँ पनि पुऱ्याउनु पर्ने हुन्छ। अहिले भने पानी रोकिरहेको छ है, देख्न सक्नुहुन्छ है, यस्तोसम्म हो हाम्रो वडा कार्यालय। अब म चल्दिएको, घरबाट हिँड्ने बेला पानी पऱ्यो, अनि फेरि बाटोमा आउँदाखेरि डाँडातिर घाम लागिरहेको थियो, फेरि यहाँ वडामा आउँदै गर्दा पानी परिरहेको थियो, अहिले बिसाइरहेको छ। मौसम त कालै निलै छ, एनी टाइम पानी पर्न सक्छ। हो यहाँ आउँदै गर्दा त झन्भन्दा झन् ठुलो, झन्भन्दा झन् ठुलो पानी पो परिरहेको छ गाँठे। उहाँबाट निक्लिने बेलामा त पानी परेको थिएन, अलि माथि आयो पानी पर्छ, अझै तल आयो पानी पर्छ, गर्दा गर्दा यहाँ घर आउँदै गर्दा त मस्त मस्त पाराले टन्न पानी आएको छ।
यहाँ त।
माहौल यस्तो छ, तर पनि अघि नै भनिहालेँ, अब पानी आयो घाम लाग्यो भनेर भएन। अब समाजसेवा गर्छु भनेर लगाएपछि सामाजिक जिम्मेवारी वहन त गर्नै पर्यो, चाहे पानी होस् चाहे घाम होस्। यो बाइकमा लिएर घुम्न सहिलो हुन्थ्यो, छिटो पनि हुन्थ्यो, पानी परिरह बाटो चिप्लो होला के होला कसो होला, यो पानी आएको बेलामा मजा हुन्न। अब टक्क लाएर पैदलै जानुपर्ने हुन्छ सबैलाई घर घर सेवा गर्नको लागि। सधैँ पर्दैन, कहिले कसो हो, त्यसको लागि चाहिँ फिकर नट। अब गर्छु भनेर सिँगुडी खेलेर अगाडि सरेपछि त गर्न पर्यो, किन्तु परन्तुले काम चलेन होइन। अब बाटोतिर अन्त अन्त बनाम भिडियो भने पानी आएछ, यो वाटरप्रुफ मोबाइल पनि होइन है, एउटा कुन्तोको जिनिस छ, त्यही पनि भिडियो गराउने चक्करमा बिग्रियो भने त बर्बादै भयो। मैले गर्ने मेरो डेली काम कुराहरूलाई भिडियो बनाएर तपाईँहरूसमक्ष ल्याउने गरिरहेको छु नि त, त्यही भएर पनि तपाईँहरूलाई यसो जानकारी सहित भिडियो गराइहाल्नु पर्यो। हुन त सामाजिक सेवामा लगाइसकेपछि अब नदेखाम देखाउनु पर्ने, के गरिस् र भन्छन्, नत्र अब देखाए मपाई गरिस् खुब देखाइस् नेपरिस् भन्छन्। अब जसले जे भने पनि आफूले गर्नुपर्ने कर्तव्यहरू होइन, आफ्ना जिम्मेवारी छन्, पुरा त गर्नै पर्यो। ल अलिकति बाहिर राखेर भिडियो गराउँदा पनि पानी यहाँ बसिटाले हानिरहेको छ।
भित्रपट्टि पार्ने भने फेरि अँध्यारो आउँछ, फेरि गतिलो आउँदैन भिडियो। अब यो जिनिस लिएर घर गएर बस्न पनि भएन, अर्काको नासो छोइ फासो हुन्छ। त्यही भएर सबभन्दा पहिला यो नासो सबैलाई जिम्मेवारी लगाइदिन्छु र घर गएर मस्त मस्त पारेर कम्बल ओढेर सुत्ने त होला, केही छैन काम। अब यी पानी परिरहेको छ, मकै छर्न भनेको कन्ठक बिजोगै बनाइदियो। अब यस्तो पानी आइरहेछ, मकै छर्ने कुरै भएन है। गहुँ ठटाउन त पानीमा हुने कुरै भएन। आकाश मस्त मस्त पाराले अझै पनि गडाङ गुडुङ गरिरहेको छ, पानी बबाल परिरहेको छ। अब टक्क लाएर यहाँबाट म चलिदिन्छु। ल है, अहिले पनि पानी बिसाइसकेको अवस्था छ। हैट, अब भन्दा भने जस्तो हुने, पहिला पहिला पानी नआएको बेला भनौँ न, बाइकमा सर्र घुमिन्थ्यो, झ्यापझुप हुन्थ्यो। आज पानी आएको भएर पैदल हिँडेको, आमामामामा अलि ढिलो ढिलो पो हुँदो रहेछ गाँठे। जे होस्, आज चाहिँ पुरै डुल्यो गाँठे। ल त्यही अब लगभग लगभग मेरो कामहरू तमाम भइसकेको छ। अब बिस्तारै साँझ पनि पर्न लागेको छ। हैट, चिसो पनि मस्त मस्त छ, कानमा सिलोटोले हानिरहेको छ। अब पैदल हिँड्दाखेरि यसै पनि ढिलो हुने नै भयो, त्यसैमाथि पनि अब गफ गर्न पर्यो होइन, सोधेका कुराहरू जवाफ पनि दिन पर्यो होइन, धेरै कुराहरू छ नि त। त्यसले गर्दा अलिकति ढिलो ढिलो भइरहेको छ। मस्त मस्त पाराले आज दिनभरि यसै यसै गरेर बितिहाल्यो। अरू बेला बाटोमा बनाम जाँदाखेरि उता गराउँ अन्त भनौँ भने अब पानी आइरहेको थियो, त्यही भएर यो भिडियो गराएन। अब त अहिले पानी पनि बिसाइसकेको छ। त्यही भएर तपाईँहरूलाई यसो मेरो यो कहाँ कहाँ गएँ, के हो कसो हो भन्ने कुरा त अपडेट गराउनै पर्यो। सो मैले यसरी फेरि भिडियो गराइरहेको छु। अहिले मौसम हल्का खुलिरहेको छ, उतातिर पश्चिमतिर त कालै छ, यता पूर्वतिर पनि कालै छ, जताजतै कालै निलै छन त छ, तर पानी पनि रोकिएको छ है। चुत्रुक भइयो, यो प्लास्टिक लाएर भित्र रेनकोट लाउँदा पनि चुत्रुकै भइयो। बाटो यस्तो छ। ल त्यही है त, अब एक दुई घर मात्रै यहाँ पस्नु छ, त्यसपछि घरतिर चल्दिने हो। उही झन्डै माछा मारिरहेको भाइ। ल अब यसरी भिडियो बनाउँदै हिँड्दाखेरि लोट्यो भने तनाव हुन्छ। ल त साथीहरू, टक्क लाएर आज सबै काम कुरो सकाएर म घर आइसकेको छु। यो अघि नैदेखि भनिरहेको छु, अब गाउँठाउँमा बसेर गाउँ समाजको सेवा गर्छु है भनेर लागिसकेपछि आफ्नो कर्तव्य त पुरा गर्नै पर्यो। हुन त अब यो सामाजिक क्षेत्रमा लागिसकेपछि गाली गर्ने पनि टन्ने हुन्छन्, आशीर्वाद दिने पनि टन्ने हुन्छन्, तर उही फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो जसले जे जे भने पनि आफूले आफ्नो कर्तव्य चाहिँ निभाउनु नै पर्यो। ल त्यस्तो छ कुराकानी। अब चट्ट लाएर साँझ परिसकेको छ, अनि प्लस यो मौसम पनि एकदम उद्रुस्स गरिरहेको छ नि त, त्यसले गर्दा पनि अलिक चकिलो भएको छैन, नभए नर्मल्ली अझै पनि यो यत्तिको अँध्यारो हुने चाहिँ समय भएको चाहिँ छैन। अब अगाडि भिडियो गराउनलाई काम कुरा पनि खासै केही छैन, त्यही भएर आजको यो भिडियोलाई यतैतिर अन्त्य गर्छु। अनि हेरिहाल्नुभयो आजको यो भिडियो पनि के कस्तो लाग्यो तपाईँहरूलाई होइन, जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी अब अर्को भ्लगमा भेट हुनुपर्छ है त। ल त्यही हो।